प्रधानमन्त्री हाँग्ने भने यहाँ हो, त्यो सबै विदेशी चलखेल होइन यो।
विदेशी चलखेलबाट प्रभावित छन् बालेन शाह भन्न खोज्नुभयो।
हो, त्यो 100% यो अमेरिका इन्डियाको हात नभइकन बालेन कुनै हालतमा पनि प्रधानमन्त्री हुँदै हुँदैन। किनभने 3.5 वर्षको मेयर राजीनामा दिएर प्रधानमन्त्री पोस्ट खान आउने भने यहाँ हो। मान्छेले 25औँ वर्ष 30औँ वर्ष मन्त्री खाएर यताउता गर्दाखेरि त पाएको छैन भने यो बालेन 3.5 वर्ष अगाडि प्रधानमन्त्री खान आउने त्यही एउटा आएको भने त्यही एउटा सुकुम्बासी भत्काउन आएको जस्तो मात्र लाग्यो मलाई त यो प्रधानमन्त्री भएर कि। अब पेट्रोल भाउ यस्तो बढिसक्यो, डिजलको भाउ यत्रो बढिसक्यो,
जनताको जीवनस्तर उस्तै छ।
पेट्रोलको भन्दा डिजलको भाउ महँगो अहिले। ल हेर, अब गरिबाको चमेली कोही छैन भनेको छ, झन् दुःख मात्र देखाएको छ ल जनतालाई, झन् महँगी। अब अहिले एकताल बाइकमा सहरतिर यसो खासा जाने चिया खाने गरेको भने नि 1-2 हजार नलिने कामै छैन त। कति महँगी हो, हो कि नि? एक कप चियाकै 100 रुपियाँ है, पेट्रोलकै ल 219 रुपियाँ ल हेर्नु। भनेपछि यो सरकारले गर्नु खोजेको के ल हेर्नु?
अब बिचरा भर्खरै आइरहेछन्, एक महिनामा त के नै हुन्छ र? यो बिगारेको त सबै एमाले हो भन्छन्, काङ्ग्रेसले हो भन्छन्।
हुन त यिनीहरूलाई दिने भने त यिनीहरूले वर्ष दिँदा नि देश चलाउन सक्दै सक्दैन नि। देश चलाउनु त्यतिकै सजिलो छ। केपी सेरे प्रचण्डले देश त्यतिकै सजिलो तरिकाले चलाएको हो र? उनीहरूले कति पहिलेदेखि नै बुझेर कति जेल बसे, कति के गरे, त्यत्रो गर्दा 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 ठाउँमा आएको हो नि त बल्ल बल्ल। त्यतिकै देश त कहाँ बन्छ त? यत्रो देश भने कहाँ कहाँ बन्छ त सिधै, होइन? तर उनीहरूले भन्थे नि, म 6 महिना देश बनाउँछु भन्छन्, 2 महिना देश चलाउँछु ए देश बनाउँछु भन्छन्। घन्टीका बोले जस्तो सजिलो हुन्छ गरेर गर्नलाई? अब हिजोको दिनमा केपी ओलीहरूलाई के अरे अब यिनीहरूले केही गरेनन्, सबै महँगी भयो, यताउता भयो भनेको थियो। अनि जग्गाहरू भत्काउनको लागि उसले नै बोलेको छ, 50-50 लाख आना जग्गा पनि त्यसको 3 लाख दिएर हुन्छ भनेर उसले नै बोलेको छ। अनि अहिले उसले नै ड्याम ड्याम भत्काइरहेछ। अनि त्यसको अब बालेन आयो, अब 50 लाखको त्यसले 50 लाखै दिन सक्छ त? त्यसको आँट के फुर्ती ल, त्यसले कहाँबाट चोरेर ल्याएर दिँदैछ ल हेरौँला नि त। त्यसले पहिला जुन मेयर भएर बोलेको थियो त्यस्तै गरी अहिले प्रधानमन्त्री हुनुहुन्छ, त्यस्तै गरी दिन सकौँ न त।
अनि भनेपछि बालेनलाई चाहिँ यत्रो जनताले पत्याइरहेका छन् होइन, 30 दिन मात्र भएको छ, उनलाई 2 वर्ष जति काम गर्न दिनुपर्ने होइन?
कसरी काम दिन्छ नि? पहिला अब केपी ओलीले पनि त्यत्रो गर्यो होइन, राजमार्ग बाटो बनायो होइन, धरहरा बनाए होइन, त्यत्रो हजारौँ बाटो बनाए, त्यत्रो बुढापाकालाई वृद्ध भत्ता उमेर घटाएर दिने भनेर वृद्ध भत्ता बढाएर त्यत्रो गरेर गरे। अब अहिले वृद्ध भत्ता खानलाई उमेर फेरि बढाउन लाग्यो बालेनले, बुढापाकालाई दुःख ल होइन। अब अहिले देखिरहेछ नि बालेनकै 100 कति तोला सुन होइन, अब उसकै बाउले कति भ्रष्टाचार गरे भन्ने पनि आइछ होइन। त्यत्तिकै अब गाडी फेरि फेरि हिँड्या नि थियो चुनावमा, त्यत्तिकै त त्यो पैसा त कहाँबाट आयो होइन। त्यो पनि
तपाईँले आज गम्भीर आरोप लाउँदै हुनुहुन्छ बालेन शाहप्रति।
मान्छेले केपी बालाई चाहिँ बुझ्न सकेनन् क्या उहाँलाई।
केपी बालाई बुझ्न नसकेको जनताले।
हजुर, किनभने त्यत्रो चुच्चे नक्सा त्यत्रो गरेर उ गरे इन्डियाको मोदीसँग होइन, हाम्रै हो उ गर भनेर। किन उहाँलाई त के नै छ र, उहाँ त मरेपछि न उहाँको छोरा छ न छोरी छ न कोही छ, एउटा श्रीमती हुनुहुन्छ एउटा सानो। अब उहाँ जस्तो मान्छेलाई जति जोडे जति जे गरे पनि भोलि त्यो पैसा जे नि सरकारलाई नै हो।
केपी ओलीलाई अन्तर्घात भएको हो, पार्टीभित्र घात भएको,
हो, त्यो पार्टीभित्रै पनि धेरै मान्छेले नै घात गरेका छन् अहिले के। किन भन्दाखेरि
कोही पनि आएनन् जब त्यत्रोलाई केपी ओलीले संरक्षण गरे।
आएन। किन भन्दाखेरि केपी ओलीले जुन टाइममा टिकट पाउने टाइममा मान्छे हजारौँको भिड भएर भेट्न जान्थे, त्यति टाइममा सबलाई बुझे, माया गरे, उ गरे, सबलाई गरे। अब अहिले त्यही भित्रकै मान्छे कोही भेट्नै नजाने, किनभने त्यस्तो घात गर्ने होइन क्या, त्यो भित्रकै मान्छेले घात गरेर नै भएको यो यस्तो कारण भयो यो। किनभने भित्रकै मान्छे राम्रो भइदियो भए यत्तिकै राम्रो चल्थ्यो, यो भित्रकै मान्छेले चाहिँ डुबाएको हो। किनभने के बालाई केहीको लोभ छैन। अब उहाँलाई छोरा नातिनी कोही छ भने पो ल ए ल छोराहरूलाई भोलिको दिन होइन ल्यान्ड क्रुजर प्राडो चढेर हिँड्छ नि, हेलिकप्टर चढेर हिँड्छ नि त आमा भन्नुहुन्छ। कोही पनि छैन, भोलि मरेर गएपछि कोही न कोही होइन, कोही पनि छैन। त्यो त उहाँले त आफ्नो एउटा नेपालीलाई सबलाई माया गरेर माया गरे हो। तर यो एउटा घन्टी आउने भन्ने बित्तिकै, एउटा बालेन भन्ने बित्तिकै एउटा मेयर 3.5 वर्ष के खाइथ्यो सबको उषा मनमा बालेन। यो माइती घरतिर एउटा बत्ती हाल्दा थियो, यताउता गरेर त अलिकति झिलिमिली सबैतिर पारिदियो, त्यति भरमा हिरो भयो। अब त्यस्तो बत्ती त हजारौँ कति के बाले गरेको छ, हजारौँ कति ठाउँमा बाटो बनाउनु भएको छ, कति ठाउँमा ट्रेन गरेको छ, कति ठाउँमा के के गरेको छ होइन। त्यो चाहिँ कसले हेर्ने त, कसले देख्ने त?
अनि सेप्टेम्बर 8 मा गोली चलाउने आदेश चाहिँ किन दिनुभयो केपी ओलीले?
केपी ओलीले दिएको छैन,
कसले दियो त?
दिएको छैन। यो केपी ओलीले दिएको भइदिए भए अस्ति छानबिन गरेको हो त, त्यत्रो दिन छानबिन गरेकै हो अदालतबाट
छानबिन गरेर पक्राउ भयो,
पक्राउ गर्यो, तर पनि केही देखेन भएर अनि दोषी नै देखेन अहिले, त्यही भएर फर्किनु भयो, हस्पिटल हुनुहुन्थ्यो होइन, अहिले फेरि फर्किनु भयो।
दोषी नदेखेर छुट्नु भयो।
किनभने दोषी भइदिए भए त अहिले यही घन्टीका छन्, यिनीहरूले गर्नु सक्ने थिएन नि त।
दोषी को हो त?
दोषी मलाई त यसो लाग्छ घन्टी नै जस्तो लाग्छ, किन भन्दाखेरि त्यति टाइममा एक दुईजना मान्छे मरे होइन नि त, त्यत्रो मान्छे मार्ने त्यो केही भएको नि त्यस्तो मन छैन क्या, त्यस्तो कठोर त्यस्तो मन छैन, किनभने एकदम राम्रो मन छ केही भएको, बुझ्ने मान्छेले बुझ्छ होइन, बुझ्नेलाई के भने जस्तो, नबुझ्ने श्रीखण्ड भने जस्तो होइन,
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पेट।
नबुझ्ने खुर्पा भिड त्यस्तै हो।
भनेपछि तपाईँले केपी ओली जसलाई चाहिँ आज रावणको रूपमा देखिरहेका छन् उसलाई तपाईँले राम बनाउँदै हुनुहुन्छ।
हजुर हाम्रो छैन, हाम्रो महेश दाई केपी बा भने एकदम राम्रो मान्छे हो।
कतै चुक्नु भएको त छैन नि?
अब महेश दाईलाई नि एउटा अलिकति मान दाई, हजुर मन एकदम राम्रो भएको मान्छे हो, गर्छु भन्ने मान्छे हो।
महेश दाई मनमा हरि भएको मान्छे हो।
अब उहाँलाई केही नराम्रो कसैले भन्छ भने त त्यो मान्छेले भन्न पाउँदैन त। अब उसलाई चाहिँ नि जथाभावी बोलेको छ, अनि उसले चाहिँ नि बोल्यो भने यसले यसले बोल्यो, मान्छेले नराम्रो थरी भनेको छ, छाडा बोलेर उ गरेको छ, अनि त्यस्तो भएपछि उहाँलाई चाहिँ बोल्न पाउने, उसले चाहिँ बोल्न पाउने अधिकार हुन्छ त?
भनेपछि केपी ओलीलाई चुच्चे नक्साको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय षड्यन्त्र भयो।
त्यो भएको त्यो चाहिँ टाइममा इन्डियालाई उ गरेर भइदियो भए अहिले त्यस्तो सोच गर्ने थिएन होला इन्डियाले पनि, तर केपीले रोकेर चुचु नक्सा नेपालमै गर्यो होइन। त्यही नै भएर पनि यो सबै इन्डिया र अमेरिकाकै खेल भयो यो।
इन्डिया अमेरिका नेपालमा के चाहन्छ?
उहाँको सबै कब्जा गरेर बस्नु त्यही हो।
यो सानो मुलुकमा पनि यत्रो ठुलो हस्तक्षेप हुनुको पछाडि के लाग्छ तपाईँलाई?
हजुर यो नेपालीले नबुझ्या हो। हामी एउटा सोझो नेपालीलाई चाहिँ नि एउटा ठुला देशले चाहिँ नि यो हामीलाई नेपालीलाई भिडन्त गरिदिनुला हो। खासमा एउटै एउटैलाई जुदाइदिने, आफ्नै आफ्नै दाजुभाइलाई जुदाइदिने गर्नु खोज्या हो। यो नेपालीले नबुझ्या हो। जब बुझ्छन् अनि सकेपछि अनि मात्र बुझ्छन्।
सकेसी बल्ल बुझ्छन्। अझै विकराल अवस्था आउँदैछ।
आउँछ
यो आर्थिक मन्दी अब के बालेन सरकारले कम गर्न सक्दैन?
सक्दैन जस्तो लाग्यो मलाई, झन् यो महँगी हुन्छ जस्तो लाग्यो। अब अहिले हेर्नु न, जे कुरा होस्, फलफुल होस्, तरकारी होस्, ग्यास, तेल, चामल, हरेक भनेपछि गरिब दुखीले कसरी खाने यस्तो भयो भने?
विदेश जाने।
अनि बालेन सरकारले त विदेशै जानु पर्दैन भने होला नि त, विदेश जानु पर्दैन भनेको छ। झन् जनतालाई दिनमा 500 जना जान्थ्यो भने अब अहिले यस्तो स्थितिले त बालेनको कारणले त हजारजना जान्छन् अब त झन्।
हो,
हो
घर फर्क पनि भनिरह होला नि त, गाउँ फर्क, घर फर्क,
हजुर, उहाँले त्यही त हो नि, अब जनतालाई राम्रो बनाउनको लागि घर फर्क होइन, आऊ आफ्नो देश आफै बनाउनुपर्छ भनेर भन्छ उसले। अनि खोइ त झन् अहिले त बोलाउने होइन, अहिले त झन् मान्छेले आफै बुझेर झन् जाने भइसक्यो अहिले,
आफै बुझेर झन् विदेश जाने
भइसक्यो। अब अहिले मान्छेले कति प्राय मान्छेले सोच्यो मैले घन्टीलाई भोट हालेर धेरै गलत गरेछु भनेर धेरैले बुझ गर्छ।
सोचिसके अहिले यति छिटो एक महिनामै
हजुर, देखिसक्यो नि त, कामले हो नि त, कामले उ गर्ने हो होइन।
भन्छ। तपाईँले गम्भीर आरोप लाउँदै हुनुहुन्छ, सरकार टिक्दैन भन्न खोज्नु आहा।
टिक्दैन टिक्दैन, त्यो कुनै हालतले नै हुँदैन। यसरी सरकार चल्छ। अब पहिला पेट्रोल 157 56 भएको पेट्रोल होइन एकैचोटि 219 रुपियाँ। अनि मान्छेलाई त अब हामी कहिलेकाहीँ हिँड्ने अनि मान्छेलाई पो ऊ फरक भयो नि त, तर सधैँ रेगुलर अफिस जाने मान्छेलाई कति गाह्रो पर्छ त्यसमा। कि त्यही अनुसारले कि तलब त्यही अनुसारले कि बालेनले ल कि बढाइदिनु सक्नु पऱ्यो होइन। जति भाउ बढाएछ उ गरेछ, 20,000 तलब छ भने 25,000 दिन सक्नु पऱ्यो होइन, 27-28 हजार तलब छ भने 35,000 दिन सक्नु पऱ्यो। तलब चाहिँ नि नबढाउने अनि खाने भाउ र कोठा भाडादेखि सबै चाहिँ नि बढाए बढे बढाए बढे, अनि मान्छे कहाँ चाहिँ जाने? बौलाइसी ऋण लाएर भने बाहिर जाने होइन।
भनेपछि अहिलेको जुन सुदन गुरुङको राजीनामा पनि त्यो षड्यन्त्रपूर्वक थियो जस्तो लाग्छ।
अहिले सुदन गुरुङकोमा नि अब धेरै यो बालेनले सोचे जति काम गर्न नपाएको भएर उसको भित्रै आफ्नै पार्टीले नै अलिकति च्याप्या हो कि जस्तो लागिरहेको मलाई चाहिँ,
सुदन गुरुङले को कारणले गर्दा उनीहरूको आफ्नो योजनामा सफल नहुने भएर,
त्यस्तै लागिरहेको मलाई चाहिँ। किन भन्दाखेरि उनीहरूले चाहेको जस्तो अब के नमिल्या उनीहरूको, अब के नमिल्या, अब डिल नमिल्या कि के भएको त्यो त अब हामीलाई थाहा हुँदैन। उनीहरूको अब मिटिङ गर्नु पऱ्यो भने छुट्टै हलमा बसेका हुन्छन्, 4 स्टार 5 स्टारमा बसेर छुट्टै रुममा बसेर हलमा बसेर मिटिङ गरेका हुन्छन्। अब त्यो मिटिङ गर्ने बेला पनि एउटा भिडियो चाहिँ नि आउनु पर्ने हो क्या खासमा। त्यो मिटिङ गर्ने बेला यो सरकारले चाहिँ एउटा नियम के बनाउनु पर्ने भन्दाखेरि जतिसुकै यो करोड अर्बौँको कुरा गर्दा पनि त्यो मिटिङ सुन्दाखेरि जनताले पनि सुन्न पाऊँ क्या।
जस्तो नगरपालिका महानगरमा जुन थियो त्यसरी नै मन्त्री परिषद पनि लाइभ हुनुपर्छ भन्ने तपाईँको कुरा हो।
हजुर, किनभने मान्छेले एउटा सबै कुरा सबै आउने भएपछि अनि मात्र जनताले बुझ्छन् क्या। अनि अब अलिअलि कुराहरू चाहिँ सबै न्युजमा आउने ऊ अनि अनेक हुन्छ। अनि उनीहरूको अब के के कुराहरू अब होइन, कति करोड कहाँ के के गर्ने, कहाँ के के गर्ने, त्यो कुरा पनि जनताले सुन्न पाओस् क्या सबै कुरा क्या। उनीहरूले जे जे कुरा गर्छन् नि नेपालमा यस्तो गर्नु पऱ्यो, उस्तो गर्नु पऱ्यो, कहाँ विकास गर्ने, के गर्ने, कसलाई कहाँ कहाँ लगानी गर्ने, हस्पिटल कहाँ बनाउने, कलेज कहाँ बनाउने, स्कुल कहाँ बनाउने होइन, बच्चाहरूलाई के दिने, कस्तो दिने, के गर्ने भनेर चाहिँ नि त्यो सबलाई एउटै नै उ गर्नु पऱ्यो क्या, सबलाई थाहा होस् नेपालभरि। अनि चाहिँ नि यिनीहरूले चाहिँ भ्रष्टाचार गर्दैनन् रहेछन् है भनेर मात्र बुझिन्छ। नत्र भ्रष्टाचार नगर्ने भए तपाईँको के अरे छुट्टै हलमा बसेर मिटिङ गर्ने, कसैले सुन्ला कसैले के गर्ला भन्ने, अनि बाहिर मिटिङ गर्ने ठाउँमा त्यहाँ सेक्युरिटी राख्ने, त्यसरी मिटिङ गरेर हुन्छ त?
भन्नाले पुरै गुपचुप छ, मतलब धेरै कुरा पाक्दैछ भन्न खोज्नु।
हजुर, अब म एउटा कुरो भन्छु कि मान्छेले अब वडा अध्यक्षदेखि माथिसँग क्या, अब कति प्राय मान्छेले तलबै लिन्न भनेर कतिले लिएको पनि छैन। अब अहिले घन्टिकाले नै कति ए म तलबै लिन्न, म जनताको लागि सेवा गर्न आएको भन्छ होइन। या तपाईँ होस् या मै नै होस्, त्यहाँ भित्रभित्र भ्रष्टाचार नहुने भइदियो भए त्यो सेवा गर्न मात्र कोही मान्छे त्यत्रो अरूको सराप खाएर गाली खाएर अनेक गरेर त्यो पोस्टा मात्र खान बस्न आउँछ त?
अब तलब किन खानु पर्यो? 60-65 हजार रुपियाँ हुन्छ, भत्ता सत्ता गरेर लाख रुपियाँ हुन्छ होइन, अनि डिल हुन्छ करोडको होइन, हजारको उनै भएन नि, हजारको त त्यो गन्तीमै छैन क्या। अब महिनामा तपाईँको करोडको कुरा हुने भएपछि त्यो हजार केही काम छ त? अब त्यो जनतालाई भेडा बनाइदिने क्या, मलाई तलब चाहिँदैन भनिदिएको छ, भत्ता चाहिँदैन भनिदिएको छ। अनि त्यो अनि जनताले यो भेडा नेपालीहरूले बुझ्ने पनि त्यही, ओहो यसले त तलब पनि लिने भएन छ, कति राम्रो काम गरेछ ल हेर त, एउटा हाम्रो लागि आएछ लामै तलब लिएन अरे, अनि भित्र कति भ्रष्टाचार गर्छन् चाहिँ त्यो बुझेको छैनन् फेरि, अनि त्यही एउटा तलब मात्र बुझेको छ।
भनेपछि ठुलो षड्यन्त्र छ भित्र।
हजुर,
अब सनमजीलाई हामीले सनम सिलवालजीलाई अबको 5 वर्षमा कहाँ देख्न पाउँछौँ?
मलाई चाहिँ नि तपाईँको के भन्न चाहन्छु भने मलाई यो राजनीति चाहिँ नि अहिले मलाई गर्नु मन छैन। जब
हजुर युवा सङ्घमा पनि हुनुहुन्थ्यो,
हुनुहुन्थे युवा सङ्घको थिएँ, युवा सङ्घको वडा नम्बर 2 को युवा सङ्घको अध्यक्ष पनि थिएँ होइन, जिल्लाको उ गर्दाखेरि त अब त्यहाँ मेरो नाम तोकिसकेको थियो होइन, राजनीति भएर नाम हटाए मिलेर, त्यसमा केही छैन
अब चक्रदाईको तपाईँ उत्तराधिकारी त होइन नि,
होइन, त्यसमा केही छैन, त्यसमा दाईको केही उ छैन, दाई एकदम राम्रो हुनुहुन्छ, दाईले त अब परेको बेला हेल्प पनि गर्छु भन्नुहुन्छ, गर्नु नै हुन्छ, त्यो मेरो मनमा लाग्छ दाईले गर्नु नै हुन्छ भनेर होइन।
भनिदिनुहोस्।
तर अब चाहिँ नि म यो देशमा राम्रो नभइकन म राजनीतिमा चाहिँ आउँदैन। जब देश राम्रो भएपछि मात्र होइन।
राम्रो भनेको कस्तो हो? तपाईँको परिकल्पनामा राम्रो भनेको के हो?
मेरो चाहिँ नि कल्पना के छ भन्दाखेरि एउटा देशमा कति अब छन् नि अब नेताहरू, एउटा चाहिने चाहिने मात्र राखोस् क्या। अब हामीलाई प्रदेश चाहिँदैन भने खारिज गर्न सकोस् होइन, चाहिँदैन भने त्यो राखेर मात्र किन गर्ने? उसलाई ड्राइभर दिनुपर्छ, उसलाई तलब भत्ता, स्वकीय सचिव होइन, सबै गर्दाखेरि त एउटा व्यक्तिमा मात्र तपाईँको महिनामा 2 लाख जति खर्च जान्छ एउटा प्रदेशको सांसद भयो भने मात्र। अनि कतिवटा प्रदेश सांसद छ होइन, त्यो मात्र हटायो भने महिनामा कति करोड हुन्छ? हो, त्यो करोडले त मान्छेलाई, बच्चाहरू कति प्राय मान्छे पढ्न नपाएको छ, त्यो बच्चाहरूलाई राम्रो ठाउँमा कोही पढ्न नपाएका बच्चाहरू छन् तर पढ्न चाहन्छन्, तर त्यहाँ पढ्न त पाएका हुन्छन्, तर उसको दिमागले जति पढ्न, म यति पढ्छु है, म यो टप्पर, म टप्पर मान्छे हुन्छु भन्यो भने तर त्यो ठाउँमा त्यति त्यो सर मिसहरूले त्यति त्यो नलेजै छैन क्या। त्यो त्यस्तो टाइपको अब सरकारी स्कुल पढ्न जान्छन्, त्यहाँ सर मिस कस्तो हुन्छ भने त्यति पढाउनै नआउने, कुनै मान्छेलाई पढ्दै नपढ्ने अलिअलि पढ्ने मान्छेलाई त त्यत्तिकै नै ठिक छ पासको लागि हो भनेर। तर कुनै मान्छे त म फर्स्ट हुन्छु, टप्पर हुन्छु, भोलि दिन म डक्टर, नर्स, इन्जिनियर, पाइलट बन्छु भन्ने मान्छेलाई त टिचर पनि राम्रो चाहियो नि त होइन। त्यो एउटा राम्रो गर्नु पऱ्यो, एउटा एकदम राम्रो स्कुलहरू बनाइदिनु पऱ्यो होइन, हस्पिटल बनाइदिनु पऱ्यो। कति प्रायः मान्छे त अब उपचार गर्न नसक्ने नि छन् होइन, हो त्यस्तो गरिदिनु पऱ्यो क्या। अब यहाँ नेपालमा के हो भने धनी धनी नै भइरहे, गरिब गरिबै भइरह्यो क्या। तर इक्वेल, सबलाई इक्वेल बनाएर लाने चाहिँ नि सकेन क्या यो सरकारले होइन। हो त्यो चाहिँ सक्नुपर्छ क्या, सबलाई इक्वेल होस् क्या, कसैलाई दुःख नपरोस्, कसैको मनमा कसैको आँखामा आँसु देख्नु नपरोस् क्या। त्यो चाहिँ नि एउटा सरकारले गर्न सक्यो भने पो मान्छेले विदेश गएको मान्छे पनि फर्केर आउँछ त, ओहो हाम्रो देश त यस्तो राम्रो भएछ है, अब त केही गाह्रै नहुने भएछ, स्वास्थ्यमा पनि फ्री रहेछ, पढ्नलाई पनि फ्री रहेछ होइन, खानेकुराहरू पनि यस्तो सस्तो रहेछ, केही गाह्रो अप्ठ्यारो पऱ्यो भने सरकारले हेरिदिने भयो भने त मान्छे त धेरै फर्केर आउँछन् नि।
गोर्खालीको देशमा पौरख बिर्सेर यस्तो भयो।
हो
गोर्खाली भनेको गरी खाने भनिन्छ अरे,
हजुर।
गरी खाने नभएर ठगी खाने भएको भएर यस्तो भयो।
पहिला अब हेर्नु न, राजा पाला कस्तो थियो होइन, महाराज हाम्रो होइन कस्तो थियो, अब अहिले देश कस्तो होला हेर्नु त, तपाईँलाई रुन मन लाग्दैन? पहिला राजाको एउटा भिडियो हेरेर अहिलेको भिडियो हेऱ्यो भने तपाईँलाई रुन मन लाग्छ लाग्दैन? कस्तो लाग्छ तपाईँलाई?
महेन्द्र सरकारको
हजुर हजुर, त्यत्रो हाम्रो पहिला राजा होइन कति सम्मान गरेर यो त हाम्रो देश हो भनेर बनाएको देश होइन। अहिले हेर्नु कसले के गरेको छ, एकैछिनमा को आउँछ सरकार ढल्छ, कहिले को आउँछ कहिले को आउँछ होइन। अरू सबजना फ्यालेर राजै आए एकदम राम्रो लाग्छ मलाई चाहिँ।
कोलाई राजा ल्याउने?
ज्ञानेन्द्र
ज्ञानेन्द्र सरकारलाई ल्याउने कि पारस सरकारलाई ल्याउने कि
ज्ञानेन्द्र सरकार,
हृदयेन्द्र सरकारलाई? त्यहाँ त राज परिवारभित्र पनि विवाद छ भने
ज्ञानेन्द्र सरकार ठिक हुन्छ।
ज्ञानेन्द्र सरकार ठिक हुनु
अहिले पारस शाह भन्दा नि उहाँको अब बाबा हुँदा हुँदा छोरालाई अलि गाह्रो पर्छ देश चलाउनलाई। किनभने उसले त अब त्यति देश पहिला पनि चलाएको होइन नि त, उसले त अब पहिलादेखि नै देशमा यस्तो छ भन्ने कुरा त उसको बाबाले सब बुझाएको छ राजाले होइन।
भनेपछि राजा आउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
हजुर,
के एमाले राजा ल्याउँछ त?
त्यो
एमाले जुन चाहिँ राजा फाल्ने तत्त्वको रूपमा चिनिन्छ,
म चाहिँ के भन्छु भन्दाखेरि तर एमालेलाई पनि काङ्ग्रेसलाई पनि तर एकताल चाहिँ नि यिनीहरूलाई यो भर्खरका यो आएर देश चलाउन जान्दैनन् क्या, तर एकताल राजालाई नै दियो भने राम्रो लाग्छ मलाई चाहिँ नि। किनभने उहाँलाई भ्रष्टाचार गर्नै पर्दैन होइन, उहाँ भ्रष्टाचार गर्ने मान्छे नै होइन। हेर्नु न अहिले पनि कति उहाँको सपना कति बाटोमा उत्रिरहन्छन् होइन, तर उहाँले कहिले पनि बोल्नुहुन्न अरू जस्तो ए यस्तो उस्तो यस्तो उस्तो भनेर। अब अहिले बालेनहरूको यो ऊहरूको कति दिनमा 50वटा भिडियो आएको हुन्छ दिनकै, तर उहाँको कहिले आएको हुन्छ त्यति आउँदै आउँदैन। उहाँको आउने भने एउटा अब यहाँबाट अब कतै अब चितवन पोखरा जान पऱ्यो भने मात्र तपाईँको
त्यो पनि अरूले खिचेर
यो अरूलाई अब भिडियो आउँछ, त्यति हो। न उहाँले कसैसँग न इन्टरभ्यू लिनुहुन्छ न काहीँ गएर केही बोल्नुहुन्छ, उहाँलाई मतलबै छैन क्या। किनभने उहाँलाई कसैको खाउँ लुटौँ उ गरौँ भन्ने नै छैन, उहाँलाई आफ्नै सम्पत्तिले नै पुग्ने छ नि। उहाँको आफ्नै पहिलादेखिको नै होइन, उहाँको एउटा आफ्नो बिजनेस छ, होटलहरू छ होइन, उहाँलाई आफ्नैकोले नै एकदम आनन्द छ नि। उहाँले चाहिँ के सोच्छ भने मलाई दुई साग खान पुगिहाल्छ होइन, हो त्यस्तो मन भएको मान्छे हो क्या। तर अरू चाहिँ नि उनीहरूलाई भात होइन कि उनीहरूलाई गाडी आनन्दले चढेर हेलिकप्टर चढेर सानमा होइन 40-50 जना पुलिस साइडमा लिएर होइन, ओहो त्यसरी मात्र आएका हुन् क्या। यिनीहरू त गुन्डा शैलीमा आएका हुन् नि, अरूलाई गुन्डा भनेर समात्छन् तर यिनीहरू नै गुन्डा शैलीमा आएका हुन् नि यिनीहरू खासमा।
अर्गनाइज्ड गुन्डा भन्न खोज्नु,
सबैभन्दा यिनीहरू त झन् माफिया टाइपको जसरी आयो नि।
पढे लेखेका गुन्डा को छ होला त उनीहरूको पछाडि?
ओहो उनीहरूको पछाडि त्यही त हो नि माफियामा। अब यहाँ इन्डिया अमेरिका माफियाहरू हुन् नि यिनीहरू सबै।
भनेपछि गोर्खालीसँग डराएका हुन्।
पहिलाका राजालाई नि सबै च्यानल मिलाएर नै उयो गरे होइन नि त, यो सबै पुलिस आर्मीदेखि सबै नमिलाएर पहिलाको राजालाई भित्र गएर मार्न सक्छ। त्यत्र सयौँजना पुलिस आर्मीको त्यत्रो सेक्युरिटी त्यत्रो भएको मान्छे भित्र गएर आर्मी पुलिसलाई चाहिँ नि एउटा गोली पनि लागेन, अनि उहाँको परिवारलाई मात्र सबै ध्वस्त हुने कारण।
त्यो त दिपेन्द्र सरकारले मारे भन्ने कुरा छ नि।
हजुर
दिपेन्द्र सरकारले आफूले श्रीमती बिहे गर्न नपाएको
त्यो होइन,
खण्डमा बुवामाथि प्रहार गरेर आफैले पनि आफैलाई मात्तिएर गोली हाने भन्ने छ।
त्यो होइन, त्यो किनभने त्यो राज परिवारमा चाहिँ त्यस्तो छैन। उहाँको एउटा नेपाली कोही मऱ्यो भने त आँसु आउने टाइपको मान्छे एउटा आफ्नै परिवारमा त्यस्तो गर्न उनीहरूले आँटै गर्दैनन्, सक्दै सक्दैन। त्यो सबै विदेशकै खेल हो।
तर इतिहासमा त एउटा राजाले अर्को राजालाई मारिरहेको इतिहास छ नि त,
अनि त्यो छ। तर अब नेपालमा चाहिँ त्यस्तो त्यो नि षड्यन्त्र त षड्यन्त्र हो नि, त्यो कसै कसैलाई मार्ने।
कि त्यो पनि षड्यन्त्र हो?
अब त्यही त हो नि, अब नेपालमा पो त्यति पाइँदैन, अब इन्डियातिर गयो भने
बाउले छोरालाई मार्छ राजपरिवारमा भन्ने यो भाष्य निर्माण गरिएको,
त्यो हो नि। अब हामीले नै अब हाम्रै अब परिवारमा हामीले नै कसैलाई मार्न त्यति आँट आउँदै आउँदैन नि त्यो, त्यस्तै होइन। त्यो ए त्यो दिमाग फुस्किया मान्छेले भयो भने मात्र हो क्या, नत्र आफ्नै बाउआमालाई मार्न कसैले सक्छ? जन्म दिने मान्छेलाई, आफ्नो परिवार मान्छेलाई कसैले सक्छ? यो सबै विदेशको हो नि। अब यो पहिला त्यति टाइममा पनि त्यो गरे भनेर त्यो मान्छेले गरे हुन् होइन, त्यो नक्कली मास्क लाएर आएर गरे हो नि त। त्यो खासमा नक्कली मास्क लाएर गरे भने यो सबै इन्डिया चलखेल हो। अब आर्मीले त्यत्रो एउटैले ऊ थाहा नहुने, त्यत्रो गन पड्किँदाखेरि त आर्मीलाई थाहा हुनु पर्ने होइन। अब गन पड्किँदाखेरि त्यहाँ थाहा हुन्न आर्मीलाई,
राजपरिवारले नबोलाइकन गएन भन्छ।
त्यो होइन, त्यो सबै चलखेल हो बाहिरको। अहिले त्यस्तो भइदियो भए त त्यति टाइममा पहिला
त्यति बेलाको चिफ अहिले अमेरिका हुनुहुन्छ, के यो संयोग मात्र हो?
सबै मिलेन हो। त्यतिखेरको आर्मी चिफ अहिले अमेरिका हुनु कारण किन भन्नु? मलाई अमेरिका गएर बस्नुपर्ने केही आफ्नो देशको माया लाग्ने उ गर्ने भइदिए उहाँ अमेरिका गएर बस्थे। चिफ, एउटा चिफ मान्छे, नेपालको हेड, त्यस्तो मान्छेलाई अन्त यहाँ हो चिफ भने, आर्मीको चिफ भने त तपाईँको प्रधानमन्त्रीभन्दा पनि ठुलो मान्छे हो खासमा। आर्मी फुल पावर भने त्यस्तो मान्छे हो, प्रधानमन्त्रीभन्दा पनि पावरफुल। अनि त्यो चिफ मान्छे अमेरिका गएर बस्न पनि उसलाई केही जरुरत छ त? हो, उसलाई के गरी भोलिको दिनमा फर्स्ट गर्छु भनेपछि बाटोहरू उ गरे
भनेपछि स्वयं आर्मीले नै राजपरिवार हत्याकाण्ड गरेको भन्न खोज्नुमा
अलिअलि नमिलेकै हो कि जस्तो लाग्छ मलाई चाहिँ। किनभने त्यो हाम्रो आफैले आफ्नै दिमागले नै बुझ्ने कारण हो क्या यो उयो चाहिँ नि। किन भन्दाखेरि तपाईँ हामी अब 7-8 जना छौँ मानौँ होइन, अब त्यहाँ मलाई सेक्युरिटी त्यहाँ 50औँजना 100औँजना छन् त्यहाँ होइन। अनि मैले गन खायो भने त्यो आर्मीहरूलाई थाहा हुन्न त, त्यत्रो गन पड्किँदा, त्यत्रो गन, त्यत्रो राजपरिवारको गर्दा त्यत्रो गन पड्किँदा नि आर्मीलाई थाहा हुन्न। आर्मी आउँथ्यो नि त्यतिखेर दौडेर। म यहाँ थिएँ भने त कमसेकम म एउटा हलमा थिएँ भने त हल बाहिर त एउटा कमसेकम आर्मी 2-4 जना त थिए नि त, हुन्थ्यो पनि। अनि त्यही आर्मीलाई पनि थाहा नहुने भन्ने भइन्छ त, होइन होइन भन्नुहोस् त।
भनेपछि अब देशको लागि प्रधानमन्त्री केपी शर्मा ओली अनि राष्ट्रपतिको ठाउँमा राजा आउनुपर्छ भन्नुभयो।
हजुर हजुर,
अनि यी दुई मिल्लान् त, यी दुई ध्रुवीकरण अपोजिट डाइरेक्सन
होइन मिल्यो भने राम्रो हो देख्छु म चाहिँ। राजा एक तर्फबाट अगाडि एउटा ठाउँमा, एउटा ठाउँबाट एउटा एमालेको केपी शर्मा ओली होइन, अनि एक तर्फबाट अलि राम्रो मान्छे एउटा छानेर गृहमन्त्री होइन, अनि शिक्षा मन्त्रीहरू चाहिँ नि यो सबै ऊ भयो क्या, यो अलि बुझ्ने मान्छे होइन। शिक्षा मन्त्री भयो भनेको छ, शिक्षा मन्त्री भएर मात्र के भने गाडी चढाएका छन्, 2-4 जना सेक्युरिटी ल्याएका छन्, पुलिस ल्याएका छन्, हिँडेका छन्। त्यो त एउटा सोख मात्र भयो क्या नेपालमा, एउटा सोखले मात्र हिँडे क्या, तर गरेर देखाएनन् क्या। सोखले मात्रै, यो खासमा सोखले मात्र हो। शिक्षा मन्त्री भनेको छ, खोइ शिक्षा खोइ नेपालमा होइन, होइन भन्नु त। यस्तो छ देशमा। खेलकुद मन्त्री भनेको छ, कहाँ छ खेलकुद भन्नु त? खेलकुद भने सबै ठाउँमा राम्रो भएर सब अगाडि बढाएर उ गर्ने हो नि। विदेशतिर हेर्नु खेलकुद भने के हो, कति छ प्लेयरहरू, कति राम्रो खेल्छन्, यो गर्छन्। न यहाँ कुनै ठाउँमा न एउटा ग्राउन्ड छ न केही छ। अब खेल्न जानु पनि फुर्सद खेल्न जानुपर्छ, त्यही पनि पैसा तिरेर। अनि यस्तो देश छ, अनि खेलकुद मन्त्री मात्र भनेर हुन्छ त नेपालमा होइन? खेल्न सक्ने मान्छेहरूले त खेल्ला नि, पैसा तिरेर पनि खेल्ला नि। तर एउटा गरिब बच्चालाई पनि ओहो म फुटबल खेल्न पाए कस्तो हुन्थ्यो होला है भन्ने एउटा त्यो मान्छेलाई एउटा रहर हुन्थ्यो होला। तर त्यो मान्छेलाई अब त्यहाँ फुटसल खेल्न जानु पऱ्यो भने पैसा लाग्छ होइन, 1400 1500 भन्छ। अनि उसले सोध्छ अब किन मसँग त पैसा छैन होइन। अब उसले त्यो उसको इच्छा पुरा कसरी गरेर देखाओस् त? हो, इच्छा पुरा हुने गरी नेपालीको मन बुझेर सब मन्त्रीहरूले बुझिदिएर चाहिँ गरिदिनु पऱ्यो क्या।
हस् त, समय र संवादको लागि धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ नेपाली जनताको लागि?
म नेपाली जनतालाई चाहिँ के भन्न चाहन्छु भने अब चाहिँ त्यो भिडियो देखेर उ गरेर होइन, एउटा त्यो जस्तै ताइन्दी भिडियोहरू आउँछ। अब अहिले भिडियो अब धेरै जस्तो त्यही बालेन सरकारको मात्र आएको आयो आएको आयो हेऱ्यो। मैले अहिले फेसबुकै म त्यति गर्दिनँ, अहिले हेर्दिनँ, खालि हेऱ्यो उनीहरूको मात्र आउँछ। अनि के हेर्ने? अनि त्यही बुझाएको छन् जनताले। त्यही भएर अब त्यो हेर्ने होइन, देशमा के भएको भनेर चाहिँ हेर्ने हो। त्यो न्युज हेरेर हुन्छ। अब देशमा के भइरहेछ चाहिँ उनीहरूलाई थाहा छैन, कति महँगो बढाएको छ भनेर त्यो पसलमा चिया खाँदै गफ गरे जस्तो हुन्न नि त। तर जे हो सच्चामान जे हो त्यही बोलेर ल ओहो यस्तो रहेछ है, ए यो सरकार त यत्रो आउनु पाएको छैन, यस्तो महँगी दाम हो, त्यो बुझेर चाहिँ अगाडि बढ्नुहोस् नेपालीहरूलाई। मेरो धन्यवाद।